अहिलेको सरकार आएपछि ऐतिहासिक काम भएको छ भनेर मैले धेरै पटक भनेको छु। र एक त कतिपय साथीहरूले प्रवक्ता पनि भन्नुभयो र प्रवक्ता भन्दा पनि माथि उठेर काम गर्नुपर्छ भनेर भनेको, किनभने नेपालमा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको त एउटा नारा छ, समृद्ध नेपाल र सुखी नेपाली। साँच्चै नै त्यो पुरा गर्नको लागि ऊर्जा क्षेत्र नै हो भनेर भन्छु। र माननीय मन्त्रीज्यूको एउटा नेतृत्वले 28,500 मेगावाट उत्पादन गर्ने भनेर एउटा डेडलाइन सहित 2035 सालसम्म उत्पादन गर्ने भनेर एउटा क्याबिनेटले ऊर्जा विकास मार्गचित्र भनेर तयार गरेको छ। वास्तवमा त्यो मात्रै गरेका छैन, हामीले बङ्गलादेशको लागि एक दिनको लागि पनि बिजुली उत्पादन गऱ्यौँ। र अर्को कुरा थुप्रै कुराहरूमा जस्तो एउटा हामीले माननीय मन्त्रीज्यूलाई पनि धेरै पटक छलफल गऱ्यौँ र ब्याङ्कर एसोसिएसनसँग पनि छलफल गऱ्यौँ। साँच्चै नै नेपालका थुप्रै जनताहरूलाई सहभागी गराउने एउटा प्रपोजल लिएर आउनु भएको छ र क्याबिनेटबाट पनि पास भएको छ भनेर उहाँको वक्तव्यमा सुनिएको छ। वास्तवमा 5 लाखसम्म नेपाली जनतालाई बिना धितो साँच्चै नै त्यो लगानी गर्ने वातावरण बनाइदियो भने साँच्चै नै भोलिका दिनहरूमा नेपाल सरकारले अथवा माननीय मन्त्रीज्यूले अथवा कसैले केही गर्यो भन्ने खालको हुन्छ भनेर हामीले भनेको छौँ र त्यसको लागि सम्भव पनि छ भनेर हामीले पनि थुप्रै मोडलहरू माननीय मन्त्रीज्यूलाई हामी समक्ष पेस गरेका छौँ।